हिरण्यकशिपुले खोइ नारायण, खोइ तेरो नारायण भन्दा यता पनि नारायण, उता हेरो उतै नारायण, उता हेरो उतै नारायण देखिने स्थिति भएको थियो अरे। खोइ एमाले भन्छ कसैले भने जहाँ हेर ती एमाले देखिनेछ। एमाले मय छ देश, जहाँ हेर त्यहीँ एमाले, स्थानीय तहमा हेर त्यहाँ एमाले, प्रदेशमा हेर त्यहाँ एमाले, केन्द्रमा हेर त्यहाँ एमाले, गाउँमा हेर त्यहाँ एमाले, सहरमा हेर त्यहाँ एमाले, कृषि फर्महरूमा हेर त्यहाँ एमाले, कारखानामा हेर त्यहाँ एमाले, गाडीका चालक हेर त्यहाँ एमाले, यात्रु हेर त्यहाँ एमाले, जहाँ हेर त्यहाँ एमाले। यसरी एमाले मय बन्छ देश। त्यसैका लागि मिसन 84। नेकपा एमाले एकता स्वार्थका लागि होइन, नेकपा एमाले सफलताका लागि एकताको अभियान चलाउँछ, एकताको नारा दिन्छ, सावधानी साथ दिन्छ। हामी राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गर्ने, हाम्रो देशलाई कसैले हेप्न नसकोस्, हाम्रो देशभित्र हात घुसारेर कसैले खेल्छु भन्ने मौका नपाओस्, त्यस्तो राष्ट्रिय शक्ति हामी आफूलाई परिणत गर्न चाहन्छौँ। त्यस्तो राष्ट्रिय शक्ति निर्णायक शक्तिको रूपमा आफूलाई विकास गर्न चाहन्छौँ। यति तोड्दा, यति फोड्दा, यत्रा प्रयास गर्दा पनि नेकपा एमाले सिद्धिन्छ, सिद्ध्याउँछौँ भनेको नेकपा एमाले प्रमुख राजनीतिक शक्ति, देशको सबभन्दा लोकप्रिय शक्तिको रूपमा, सबभन्दा बढी भोट प्राप्त गरेको शक्तिको रूपमा अहिले दुईटा उपनिर्वाचन भयो। दुईटा उपनिर्वाचन नेकपा एमाले जित्यो। यो हाम्रो मिसन 84 तर्फको सफलताको सुरुवात। मिसन 84लाई हामी सफल पारेर छोड्छौँ, त्यसको सुरुवात हो यो। यस अभियानमा सही ढङ्गले, यथोचित ढङ्गले समाहित हुन म साथीहरूलाई आग्रह गर्न चाहन्छु, सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, यस अभियानमा सरिक हौँ। यस राष्ट्रिय शक्तिलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गरौँ। म कहाँ पर्छु भन्ने कुरा होइन, आन्दोलन सही ठाउँमा पर्नुपर्छ, आन्दोलन विजयी हुनुपर्छ। म बलियो हुन्छु कि कमजोर हुन्छु भन्ने होइन, आन्दोलन बलियो हुनुपर्छ, पार्टी बलियो हुनुपर्छ। यस भावनाबाट हामी अगाडि बढिरहेका छौँ, बढ्नेछौँ। म सबै आफूलाई वामपन्थी भन्ने, कम्युनिस्ट भन्ने सबै शक्ति र व्यक्तिहरूलाई पनि नेकपा एमालेको सही धार छ, यस धारमा समाहित हुन आग्रह गर्दछु। सबै आउनुहोस्, सबै एकजुट हुनुहोस्। अब यसमा मैले धेरै केही भनिरहनु पर्दैन। म आजको सन्दर्भ अनुसार नै एउटा आदर्श व्यक्तित्व, एउटा गुरु, हामीले चाचा काका भन्ने गरेका छौँ सिद्धिनाथजीलाई, उहाँ गुरु पनि हो। उहाँको व्यवहारले हामीलाई मार्गदर्शन गर्छ, हामीलाई बाटो देखाउँछ। उहाँको व्यवहारले, उहाँको सदाचारले, उहाँको निष्ठाले हामीलाई प्रेरित गर्छ, हौसला दिन्छ, बाटो देखाउँछ। त्यस आदर्शको अनुसरण आवश्यक छ, जसबाट हामीलाई सही बाटोमा निरन्तर दृढताका साथ अगाडि बढ्न हौसला मिल्छ, प्रेरणा मिल्छ। फेरि एकपल्ट म उहाँप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। यस कार्यक्रमको आयोजनाका निम्ति आयोजक साथीहरूलाई धन्यवाद भन्न चाहन्छु।
कतिपय कुराहरू उठाउनु भएको छ। अहिले छलफल गर्ने यो थलो उपयुक्त होइन, त्यसकारण म त्यसमा प्रवेश गर्दिनँ। पछि हामी अर्को समयमा छलफल गर्न सक्छौँ। म यति भन्न सक्छु, बामदेवजीको अहिले जुन भावना अभिव्यक्त भएको छ, एकताको भावना, त्यो सकारात्मक भावना हो। यस भावनालाई अगाडि बढाउँ आग्रह छ मेरो। उहाँ राष्ट्रिय एकता महाअभियानको अध्यक्ष हुनुहुन्छ, यो महाअभियान सफल होस्, मेरो शुभकामना पनि छ उहाँलाई।